Welcome brother.
Thank you so much, धन्यवाद।
अनि परिचय दिनु न,
मेरो नाम कृष्ण घरती। हाल म 3 साल भयो धेरै भन्नु।
कति समय भयो रोमानिया आउनु भएको? रोमानिया कस्तो छ तपाईँको लागि?
एकदम बबाल रमाइलो छ, रमाइलो छ। चिसो अलि धेरै छ है, चिसो धेरै छ, रमाइलो छ।
केमा काम गर्नुहुन्छ तपाईँ?
मैले रियो एन्ड सुसी रेस्टुरेन्टमा।
जे होस् राम्रो छ काम वाइज अनि कमाइ वाइज
राम्रो छ, ठिकठाक छ, चलिरहेको छ। काम पनि एकदम राम्रो, सेटिस्फाई छु भनौँ न, सेटिस्फाई हरेक कुरामा सेटिस्फाई छु एकदम एकदम।
एकदम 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 खुसी हुनुहुन्छ। अनि सिस्टर तपाईँलाई पनि स्वागत छ।
Thank you so much.
अनि हजुरको शुभ नाम
मेरो नाम जमुना बुढाथोकी।
अनि घर कता तपाईँको?
मेरो चाहिँ दाङ हो घर चाहिँ।
अनि कति समय हुनुभयो यहाँ अहिले रोमानिया आउनुभएको?
यता आएको चाहिँ 1 वर्ष कम्प्लिट भयो।
तपाईँ केमा काम गर्नुहुन्छ अहिले?
म चाहिँ रेस्टुरेन्टमा।
जे होस् खुसी हुनुहुन्छ।
हजुर एकदम ठिक छ, राम्रो छ।
अनि
सबैजना आउनु होला।
रोमानिया काम गर्नको लागि दिदीबहिनीहरूको लागि चाहिँ कतिको बेटर छ?
एकदम राम्रो छ नि, धेरै राम्रो छ। अन्त देशभन्दा धेरै राम्रो नै छ रोमानिया।
जे होस् जति
दिदीबहिनीहरूको लागि सेफ्टी छ, सुरक्षित छ यहाँनिर चाहिँ, त्यस्तो डराउनु पर्ने केही छैन।
पनि नेपाली दिदीबहिनीहरू चाहिँ रोमानियामा काम गर्नको लागि आउने सोच गर्दै हुनुहुन्छ, उहाँहरूले चाहिँ जे होस् केटीहरूको लागि पनि काम बेटर छ, कमाइ बेटर छ भन्ने कुरा चाहिँ कस्तो छ तपाईँको अनुभवमा भनिदिनु न।
हजुर मेरो अनुभवमा चाहिँ राम्रो छ छोरी मान्छेहरूको लागि। दुबई कतारभन्दा बेटर नै छ यहाँनिर।
कमाइको कुरा गर्दाखेरि चाहिँ तपाईँको चाहिँ कस्तो छ?
कमाइ त्यति धेरै त छैन, लगभग सन्तुष्टिजनक नै छ। नेपाली 1 लाख स्यालेरी समथिङ।
जे होस् खुसी हुनुहुन्छ रोमानियामा?
हजुर एकदम खुसी नै छु भनौँ।
सिस्टरलाई मैले अर्को क्वेसन जोड्न चाहेँ। जति पनि नेपाली दिदीबहिनीहरू चाहिँ रोमानियामा आउन खोज्दै हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ के काममा आउँदाखेरि चाहिँ बेटर हुन्छ त्यो भनिदिनु न।
यता चाहिँ सबभन्दा राम्रो चाहिँ छोरी मान्छेको लागि वेटर हुन्छ भनौँ न। अनि त्यसको लागि चाहिँ अब नेपालमै केही सिप सिकेर आउनु होला, अनि त्यही नै बेटर हुन्छ यहाँको लागि चाहिँ। त्यस्तै भनौँ।
मेन भने इङ्ग्लिस ल्याङ्ग्वेज मस्ट इम्पोर्टेन्ट।
इङ्ग्लिस ल्याङ्ग्वेज चाहिँ एकदम महत्त्वपूर्ण छ,
जे होस् इङ्ग्लिस राम्रो भयो भने चाहिँ जे होस् वेटरहरूमा पनि केटीहरूको लागि राम्रो हुन्छ।
एकदम राम्रो हुन्छ। इङ्ग्लिस राम्रो भएपछि धेरै राम्रो हुन्छ वेटरको लागि चाहिँ छोरी मान्छेलाई।
धेरै धेरै धन्यवाद तपाईँहरूले आफ्नो अलि एक्सपिरियन्सहरू मेरो भिडियो मार्फत सेयर गरिदिनु भयो। अनि जति पनि नयाँ आउँदै हुनुहुन्छ उहाँहरूको लागि अन्तिममा तपाईँहरूको सजेसन भनिदिनु न केही छ भने।
त्यही हो, सकेसम्म त अब एजेन्टहरू हुनुहुन्छ धेरै ठाउँमा, त्यो राम्रोसँग बुझेर आउँदा हुन्छ सकेसम्म होइन।
बुझेर आउनु होला।
पहिले त्यो एजेन्टद्वारा पहिले गइसकेको मान्छेहरूको पनि कन्ट्याक्टमा आएर पहिला कन्फर्म कुरा गरेर बुझेर अब स्यालेरी हरेक चिज यताउति बुझेर अनि त्यसपछि बुझेर आउनु होला भन्न चाहन्छु म। हावातालमा चाहिँ नआउनु होला अलिकति, त्यही त हो नि। समस्या हुन्छ illegal.
Thank you so much, thank you so much तपाईँहरूको सजेसनको लागि धेरै धेरै धन्यवाद छ।